बालेन्द्र शाह केपी ओलीसँग चुनाव लड्नु बुद्धिमानी कि मूर्खता भन्ने आम जिज्ञासा छ। यिनै दुई पात्र देशको नेतृत्वको लागि तयार भएका छन्। अरू दल आआफ्नै आन्तरिक तयारीमा छन्। यी दुई पात्र चुनावमा आमुन्ने सामुन्ने भए भने चुनावको मर्म र धर्म यहीँ झल्किनेछ, किनकि केपी ओली पूर्णत एक्सपायर पात्र हुन् र बालेन्द्र शाह एक्सपायर भएका छैनन्, योग्य औषधि हुन्। जो एक्सपायर भएको औषधि छ ऊ एक्सपायर नहुँदासम्म औषधि थियो, अब त्यो विष बन्छ। अतः केपी ओली अब हाम्रो लागि विष बन्ने छन्, विष हुन्। उनी अयोग्य पात्र हुन्, पूर्ण रूपमा अयोग्य पात्र हुन्। उनी योग्य रहँदासम्म, उनी लायक रहँदासम्म उनले जे जे गरे त्यो हामीले सम्झनेछौँ, त्यो इतिहासले सम्झनेछ, त्यो हाम्रो आँखामा स्पष्ट छ। जब उनी एक्सपायर भएपछि पनि केही गर्न लागे तब देश यो हालतमा आएको। एक्सपायर पात्रहरूले चलाउँदा नै देश यो दुर्घटनामा परेको हो वा देश नै मरेको हो। देशलाई मारेको यदि कोही हो भने त्यो एक्सपायर पात्र केपी ओली र शेरबहादुर देउवाले, यिनीहरू पूर्ण रूपमा एक्सपायर पात्र थिए र यिनीहरूले देश जब चलाए त देश मर्यो, किनकि औषधि एक्सपायर भइसकेपछि विष बन्छ। यही विषले देश चलाएका कारण देश मर्यो, देश जल्यो, अरू होइन। एकमात्र पात्र, अझ मुख्य पात्र, मुख्य औषधि केपी ओली हुन्, मूल औषधि केपी ओली हुन्। अथवा उनलाई अर्को योग्य पात्रले, एक्सपायर नभएको पात्रले देशलाई बचाउनु छ, किनकि फेरि पनि केपी ओली आए भने उनले पूर्ण रूपमा देश समाप्त पार्नेछन्, किनकि उनी अयोग्य हुन्, एक्सपायर हुन्। शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, सबै रूपमा एउटा सीमा हुन्छ। उनी सीमा पार भइसकेका हुन्। उमेर पार भइसकेपछि अघि सर्नु यो पूर्णत मूर्खता हो। एमाले पूर्णत मूर्खता गरेर ओलीलाई नै अगाडि ल्याएको छ। अतः यो विष अब देशको लागि आवश्यक छैन। यो विषलाई अन्त्य गर्नको लागि बालेन्द्र शाह नै आमुन्ने सामुन्ने हुन महत्त्वपूर्ण छ, बुद्धिमानी छ। उनी ओलीसँग नै भिडुन्। ओलीभन्दा अन्त बालेन्द्र शाह गएर जिते भने यो जितको कुनै पनि मूल्य छैन, किनकि यो एक्सपायर औषधि फेरि आउनेछ र फेरि देशलाई विष समान बनाउनेछ। अतः ओलीलाई हटाउनको लागि बालेन शाह नै त्यहाँ जानुपर्छ, किनकि उनी मूल औषधि वा देशको नेतृत्व भनेर चुनेर बाहिर ल्याइएको छ। अतः उनी नै ओलीसँग आमुन्ने सामुन्ने हुनुपर्छ। अरू दलले को पात्र ल्याउँछ यो आफ्नो ठाउँमा छ। अहिलेसम्मको आँखामा ओली र बालेन्द्र शाह नै आमुन्ने सामुन्ने हुनुपर्छ, भिड्नुपर्छ। यही चुनावको मतलब हो। बालेन्द्र शाह राजनीतिको रूपमा होइन, औषधिको रूपमा आएका हुन्। अतः उनको उपयोग गरौँ। अबको चुनाव एक्सपायर पात्रहरूलाई हटाउने र जो लायक वा जो योग्य पात्र छ उसलाई स्थापित गर्ने हो। बालेन्द्र शाह र केपी ओली भिड्नुपर्छ। यदि केपी ओलीले जिते भने यो देशमा कुनै पनि लायक जनता छैन वा यो देश बाँच्नको लागि लायक छैन भन्ने प्रमाणित हुन्छ। अनि यो देश मरे पनि मरोस्, बाँचे पनि बाँचोस्, अनि यसको वास्ता गर्नु पर्दैन, किनकि यहाँ बाँच्न लायक कोही पनि छैन भने मरेकै बेस। यदि बालेन्द्र शाहले जित्छन् भने देश बाँच्न लायक छ अनि देशलाई बचाउनु पर्छ। यति हो कुरा। आजको लागि यति नै।